आजको राशिफल।
आज मिति 2077 साल वैशाख महिनाको 1 गते सोमबार, वैशाख सङ्क्रान्ति, नयाँ वर्ष प्रारम्भ, तदनुसार 2020 अप्रिल 13 तारिक, प्रमादी नामको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष षष्ठी तिथि साँझ 9:12 सम्म, त्यसपछि सप्तमी तिथि, मूल नक्षत्र चन्द्रमा धनुराशिमा। आज चन्द्रमा धनुराशिमा हुँदा विशेष गरेर 12वटा राशिमा के कस्तो प्रभाव पर्छ, आउनु सुरु गरौँ।
मेष राशि,
मेष राशि हुनेको लागि चन्द्रमा भाग्यस्थानमा गोचर हुनेछ र चन्द्रमाको भाग्यस्थानको गोचरले गर्दा तपाईको सानोतिनो अल्झनहरू, रोकावटहरू, थकानहरू अथवा कुनै काम नबन्ने परिस्थिति वा केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था हुन सक्ने हुन्छ। केही सकारात्मक आस्था, विश्वास, क्षमता बढाएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईको मङ्गलको अवस्था गोचरीय हिसाबमा एकदमै राम्रो छ। त्यसैले तपाईले सकेसम्म आफ्नो शारीरिक ऊर्जाबाट भन्दा पनि विशेष गरेर आफ्नो व्यक्तिगत जुन सोचाइ हुन्छ, सोचाइहरूबाट चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईको खुसीहरू त प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्धमा केही टकरावहरू हुन सक्ने वा पारिवारिक सम्बन्धमा केही बाधाहरू हुन सक्ने, एजुकेसन, करियर, उन्नति, प्रगतिमा केही रोकावटको अवस्था रहने हुन्छ।
वृष राशि,
वृष राशिको लागि तपाईको अष्टम स्थानमा केतुसँग बसेको चन्द्रमाले गर्दा मानसिक अशान्तिहरू, दिग्भ्रमितहरू सिर्जना गर्न सक्ने हुन्छ। पारिवारिक सम्बन्ध खुसी यथावत रहने हुन्छ। तपाईको सोचेको जस्तो कामहरू नबन्ने वा नयाँ वर्षमा केही रमाइलो कुराहरूबाट चाहिँ बाधा व्यवधानहरू सहनुपर्ने अवस्था, खर्चहरू केही बढ्न सक्ने अवस्थाहरू देखिन्छ। विशेष गरेर परिवारको सदस्यहरूसँग मिलेर, साथीभाइसँग चाहिँ मिलेर तपाईँले आफ्नो काम करियरलाई र आफ्नो दैनिक दिनचर्यालाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको धेरै खुसी प्राप्त हुन सक्ने समय छैन। त्यसैले तपाईँले आशा गरे भन्दा कम खुसी नै प्राप्त भए तापनि तपाईँले आफूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी खुसी रहन सकिन्छ भनेर आजको दिनमा सोचेर अगाडि बढ्नुभयो भने अत्यन्त उत्तम हुनेछ। साथीभाइ, घर परिवारको सम्बन्धमा केही अस्थिरता, चुनौतीहरू यावत सामना गर्नुपर्ने अवस्था हुन सक्ने हुन्छ। रिस वा रागहरू बढ्न सक्ने अवस्था छ। त्यसैले आफूलाई सही तरिकाले म्यानेज गरेर पारिवारिक सम्बन्धमा खुसी रहेर आजको दिन बिताउन सक्नुहुनेछ। स्वास्थ्यको हिसाबमा राम्रो रहनेछ।
मिथुन राशि,
मिथुन राशिको लागि शुभ समय छ। पारिवारिक सम्बन्धको हिसाबले, उन्नति प्रगतिको हिसाबले, केही सकारात्मक खुसीको अथवा आस्था बढ्ने हिसाबले एकदमै राम्रो देखिन्छ। स्वास्थ्यमा समय शुभ नै देखिन्छ। कतै टाढा कुराकानी हुन सक्ने हुन्छ। केही नयाँ शुभ खबरहरू प्राप्त गर्न सक्नुहुनेछ र केही समस्याहरू छ भने त्यो हटेर गएको महसुस हुनेछ। मन अलिकति तरङ्गित भइरहेको मनलाई तपाईँले एक ठाउँमा सामेल गर्न सक्ने र केही सकारात्मक बुद्धि विवेकहरू प्रयोग गर्न सक्ने अवस्था छ। स्वास्थ्यमा शुभ भएको कारणले गर्दा तपाईँलाई कुनै मानसिक दबावहरू नहुने र आत्मविश्वास बढ्ने, केही खुसीहरू प्राप्त गर्ने अवस्था रहने हुन्छ।
कर्कट राशि,
कर्कट राशिको हुनुहुन्छ। शत्रुहरू परास्त हुने समय छ। बुद्धि विद्याहरू बढ्ने अवस्था छ। खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। आध्यात्मिक विचार र चिन्तन हुनेछ। पारिवारिक खुसीहरू प्राप्त हुनेछ। साथीभाइसँगको सम्बन्धमा केही सकारात्मक हुने अवस्था देखिन्छ। एजुकेसनको क्षेत्र मध्यम रहनेछ। विशेष गरेर आफूलाई नयाँ तरिकाबाट प्रस्तुत गर्न सक्नुहुनेछ। सबैले तपाईँको प्रशंसा गर्न सक्ने, परिवारमा केही नयाँ कामहरू गर्न सक्ने क्रिएटिभ माइन्ड हुने अवस्था छ। तपाईँको त्यस्तो नराम्रो अथवा नयाँ वर्षको दिन नराम्रो जाने अवस्था छैन। केही खुसीहरू प्राप्त गरेर वा शुभ खबरहरू प्राप्त गरेर तपाईँको जीवनमा केही सकारात्मक खुसीहरू सोच्न सक्नुहुनेछ। स्वास्थ्य उन्नति प्रगतिको हिसाबले यथावत रहने हुन्छ।
सिंह राशि,
सिंह राशिको लागि बौद्धिक कुरालाई विचार गर्नुपर्ने हुन्छ। आत्मचिन्तन आएको अवस्था छ। पारिवारिक सम्बन्धमा केही बाधाहरूको अवस्था देखिन्छ। त्यसैले परिवारको सदस्यसँग, साथीभाइसँग मिलेर काम करियरलाई अगाडि बढाउनु पर्ने अवस्था छ। स्वास्थ्यमा एकदमै राम्रो हुन सक्ने देखिन्छ। मन केही भ्रमित हुन सक्ने भए तापनि तपाईँले गरेको काम करियरमा केही सकारात्मक नै हुन सक्ने हुन्छ। तपाईँको आत्मविश्वास बढाएर गरेको काम राम्रो हुनेछ। तपाईँले खासै चिन्ता लिइराख्नुपर्ने अवस्था छैन। केही शुभ खबरहरू प्राप्त गर्न सक्ने अवस्था छ। खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। चुनौतीहरू भए पनि त्यो चुनौतीहरू पार गरेर अगाडि बढ्न सक्नुहुनेछ। खुसी प्राप्त गरेर तपाईँको केही नयाँ सोचाइहरू परिवर्तन हुन सक्ने अवस्थाहरू देखिन्छ।
कन्या राशि,
कन्या राशिको लागि पारिवारिक क्षेत्रमा शुभै अवस्था रहनेछ। मनमा केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्ने, गरेको काम करियर उन्नतिमा केही सकारात्मक अवस्था नै देखिने, तपाईँको बुद्धि क्षमता, बौद्धिक क्षमताहरू, क्रिएटिभ क्षमताहरू बढ्न सक्ने, एजुकेसनमा मन जान सक्ने हुन्छ। भित्री मनबाट गरेको काम करियर उन्नति प्रगतिमा तपाईँको केही सकारात्मक अवस्था हुनेछ। आफूले गरेको काममा केही सकारात्मक खुसीका खबरहरू प्राप्त गर्न सक्ने, स्वास्थ्यदेखि लिएर सोसियल सम्बन्धदेखि लिएर सबै कुरामा केही सकारात्मक अवस्था देखिन्छ। यो सँगसँगै तपाईँले चाहेको कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। मनलाई चाहिँ कन्ट्रोल गरेर एउटै क्षेत्रमा लगाउनु भयो भने उत्तम हुनेछ।
तुला राशि,
तुला राशिको लागि केही खुसीको समय नै देखिन्छ। पराक्रम बढ्ने, जोस जाँगर बढ्न सक्ने समय छ। स्वास्थ्यसँग रहेर सुधारकै अवस्था देखिन्छ। आत्मविश्वासको समय छ। क्रिएटिभ हुनुहुनेछ। केही नयाँ कामहरू गर्न सक्ने अवस्थाहरू देखिन्छ। मन अलिक चञ्चल हुन सक्ने अवस्थाहरू चाहिँ रहन्छ। विशेष गरेर घर परिवारको सम्बन्ध खुसीहरू प्राप्त गर्न सक्ने, आफन्तहरूबाट केही सहयोगहरू प्राप्त गर्न सक्ने, केही सकारात्मक परिवर्तनहरू जीवनमा हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। तपाईँले आफूलाई विशेष गरेर परिवारसँग नै केही नयाँ खुसीहरू साटेर बस्नुभयो भने फाइदाजनक हुन सक्ने हुन्छ र बाहिरी केही कुराहरू असन्तुष्टिको पक्षहरू पनि रहन सक्ने हुन्छ। गरेको काम, करियर, उन्नति, प्रगति सबै कुरामा यथावत अवस्था नै रहने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिको लागि धन अलिकति बढी खर्च हुन सक्छ। मानसिक अस्थिरता वा चिन्ताहरू हुन सक्ने हुन्छ। बोलेको कुराबाट आफैलाई घृणा महसुस हुन सक्ने समय भएकोले गर्दा सोचेर बोल्नु राम्रो हुनेछ। स्वास्थ्यको अवस्था बिल्कुल राम्रो हुनेछ। पराक्रम, जोस, जाँगरहरू बढ्न सक्ने अवस्था छ। खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। बुद्धि विवेक लगाएर गरेको काममा सफलता हासिल हुनेछ। एजुकेसनको क्षेत्रमा, आध्यात्मिक रुचिको क्षेत्रमा अगाडि बढ्नुभयो भने सही रूपमा खुसीहरू प्राप्त गर्न सक्ने हुन्छ। केही साधारण दुःखद खबरहरू सुन्नुपर्ने अवस्था हुन्छ। स्वास्थ्यको अवस्था शुभ छ।
धनु राशि।
धनु राशिको लागि अत्यन्त शुभ समय छ। केही नयाँ खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। गरेको काम, करियर, उन्नति, प्रगति, आर्थिक सन्तुष्टिको अवस्थाहरू रहनेछ। खर्चहरू हटेर जान सक्ने हुन्छ। तपाईँको केही शुभ खबरहरू मिल्न सक्ने हुन्छ। बोलीको क्षमता बढ्नेछ। इज्जत प्रशंसाहरू बढ्न सक्ने हुन्छ र स्वास्थ्यको अवस्था शुभ रहनेछ। एजुकेसन सँगसँगै धार्मिक विश्वास बढेर जानेछ।
मकर राशि।
मकर राशिको लागि केही खर्चहरू बढ्न सक्ने अवस्था हुन्छ। अलिकति भ्रमित भएको समय छ। कामहरू रोकिन सक्ने अवस्था हुन्छ। इन्कमको अवस्था अलिकति कम हुन सक्ने अवस्था रहन्छ। सङ्घर्षहरू भएको महसुस हुनेछ। स्वास्थ्यमा साधारण केयर गर्नुपर्ने अवस्थाहरू रहन्छ। बनेको कामहरू बिग्रिन सक्ने अवस्थाहरू पनि देखिन्छ। स्वास्थ्यको हिसाबले, आत्मविश्वासको हिसाबले, आध्यात्मिक हिसाबले, एजुकेसन र सोसियल हिसाबले तपाईँको लागि शुभ रहनेछ।
कुम्भ राशि।
कुम्भ राशिको लागि शुभ समय देखिन्छ। इन्कमहरू बढ्न सक्ने हुन्छ। केही दुविधाहरू हटेर जान सक्ने अवस्था छ। मनमा भ्रमित विचारहरू हटेर जान सक्ने हुन्छ। खर्च बढे तापनि केही सकारात्मक उपलब्धिहरू पनि हासिल हुनेछ। तपाईँको केही सुख वा केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। निकै सङ्घर्षको अवस्थाहरू रहनेछ। गरेको काम, करियर, उन्नति, प्रगति यावत कुराहरू यथावत रहनेछ, तर सुखको महसुस हुनेछ। पारिवारिक सम्बन्धको हिसाबले केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। मनोबल उच्च हुनेछ। स्वास्थ्यको अवस्था शुभ रहनेछ।
मीन राशि।
मीन राशिको लागि शुभ समय छ। विद्या बुद्धिहरू बढ्न सक्ने हुन्छ। इन्कमहरू बढ्न सक्ने हुन्छ। केही सकारात्मक समय भएकोले गर्दा आफू जुनै अवस्थामा हुनुहुन्छ भने पनि आत्मविश्वास राखेर काम गर्नुपर्ने अवस्था छ। कुनै प्लानिङहरू बनाउनु पर्ने, नयाँ डिसिजनहरू गर्नुपर्ने अवस्था छ र तपाईँको लागि केही शुभ भएकोले गर्दा तपाईँको नयाँ खुसीहरू प्राप्त गर्न सक्ने अवस्थाहरू रहन्छ र तपाईँले गरेका काम कारोबारहरू राम्रो हुनेछ। शुभ खबरहरू प्राप्त हुनेछ। स्वास्थ्यमा शुभ हुनेछ। यात्रा कम हुने, घर परिवारसँगको सम्बन्धमा सुमधुर हुने र केही सकारात्मक सोचको विकास हुने र उन्नति प्रगतिहरू हुने देखिन्छ। यसैगरी दैनिक राशिफल लिएर हामीहरू उपस्थित हुनेछौँ। जेसेवा.com को युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.